देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
मनपेट साटेको साथीले नै कुनै दिन आफ्नो मुटुको टुक्रालाई हरेर लैजाला भनेर विजयले सायदै सोचेका थिए होलान्। व्यवसाय सँगै गर्ने एउटै परिवार जस्तो भएर बसेको साथीले नै आफ्नो 6 वर्षीय छोरा अपहरण गरेको आशंका अहिले विजयले गरेका छन्। विद्यालय पढ्न पठाएको छोरा उतैबाट बेपत्ता भएपछि काठमाडौँको असनमा हार्डवेयर पसल सञ्चालन गरेर बसेका विजय चौधरी 5 दिनसम्म इन्तु न चिन्तु भए। न कसैसँग दुश्मनी, न कसैलाई अहिलेसम्म नराम्रो व्यवहार। यस्तो परिबन्धमा कसरी परियो? उनको मनले यस्तो सोच्दै थियो। क्षेत्रपाटी स्थित सरस्वती बोर्डिङ स्कुलमा युकेजीमा पढ्ने छोरा विशाल एकाएक विद्यालयबाटै बेपत्ता भए। विशालको परिवार, प्रहरी प्रशासन अनि विद्यालयको अथक प्रयासपछि 5 दिनको दिन विशाल फेला परे। सञ्चार माध्यममा बालक हराएको सूचना जताततै फैलिएपछि सर्वत्र चासोको विषय बन्यो। जे होस्, विशाल फेला परे। परिवारमा निकै खुसी छाएको छ। मंगलबार लाइट नेपालको टोली पुग्दा विशाल निकै प्रसन्न मुद्रामा देखिए। व्यवसायसँगै गरेका साथी राजु विश्वकर्मालाई उनले आफ्नो स्कुटर समेत दिएका थिए। जुन दिनदेखि विशाल भेटिए त्यो दिनदेखि उनका साथी राजु पनि फरार छन्।
यहाँलाई लाइट नेपाल अनलाइनमा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि हजुर
धन्यवाद।
कतिको खुसी हुनुहुन्छ बाबु भेटिसक्नु भएपछि?
धेरै नै खुसी सर। अब किडन्यापिङ भएको बच्चा जिउँदै पाएपछि त अब स्वत एकदमै चाहिँ खुसी भइरहेको छु सर। धेरै धेरै खुसी भइरहेको छु। खुसीको त कुनै उनी भएन।
तपाईँ कति खुसी हुनुहुन्छ?
म पनि धेरै खुसी छु, बाबु भेट्यो, ठिक छ।
बच्चा चाहिँ कसरी हराएको थियो केही जानकारी गराइदिनु।
अब बच्चा चाहिँ स्कुलबाटै हराइएको यो है। अब कुन चाहिँ कारणले र कसरी कारणले चाहिँ अब अहिलेसम्म अनुसन्धान टोलीले हेर्दैछ है। अब बच्चा लिन जाने क्रममा चाहिँ बच्चा चाहिँ भेटिएन भनेपछि बच्चा त्यहाँबाट हराइएछ भन्ने चाहिँ थाहा भयो।
कानुन प्रक्रिया चाहिँ कतिको अगाडि बढ्दैछ?
कानुन प्रक्रिया त धेरै राम्रो छ सर, यसपालिको धेरै राम्रो छ, नेपालको धेरै राम्रो छ कानुन प्रक्रिया अहिले। यो अपराध महाशाखाहरू प्लस यो हाम्रो यो सुर्खुट्टे महाप्रहरी निरीक्षक एकदमै राम्रो छन् यसपालिको।
बच्चा हराइसकेपछि खोजीको लागि के गर्नुभयो?
धेरै पहल गरियो सर, अब धेरै पहल गरियो। महाप्रहरी निरीक्षक यहाँ हुनुहुन्छ सुर्खुट्टे, त्यहाँ पनि पुगेँ, उहाँले हेर्नुभयो यताउता, ल चाँडै बच्चा भेटिन्छ भन्ने जस्तो कुरो भयो उहाँहरूद्वारा होइन। धेरै ठुलो पहल गरियो सर, यताउता तुने इत्यादि। अब के कसरी भेटिन्छ, अब बच्चा हराएकै हो कि किडन्याप गरिएको हो भन्ने चाहिँ विषयमा धेरै चाहिँ हेरियो सर।
र बाबुलाई सोधौँ, बाबु तिमी कतिमा पढ्छौ, कति क्लासमा?
UKG.
UKG. कुन स्कुल?
Huh?
कुन स्कुलमा?
पुरै भन्यो।
Saraswati boarding higher secondary school,
त्यो स्कुल कता छ?
Chhetrapati.
Chhetrapati. अनि बाबु अब स्कुल जान्छौ कि जाँदैनौ? स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ। कुन स्कुल जान्छौ? फेरि त्यही जान्छौ कि अब जाँदैनौ?
जान्छु।
जान्छौ। तिमीलाई कसले लग्यो थाहा छ कि? कतिखेर लग्यो? तिमी स्कुलमा थियौ, कतिखेर लग्यौ त्यहाँ? स्कुल छुट्टी भइसकेपछि कि त्योभन्दा अगाडि?
थाहा थिएन।
कसले लग्यो थाहा छ? को? अनि तिमीलाई के के दियो? चक्लेटहरू केही दियो कि दिएन खानेकुरा?
दियो।
अनि तिमीलाई पिट्ने ओर्ने केही यातना गर्यो? अनि तिमी कोसँग सुत्यौ?
टिचरसँगै।
अनि तिमी बाबा म मम्मीसँग भेट्छु भनेनौ? अनि के भन्ने?
एकछिनपछि आउँछन्।
तिमीलाई कसले ल्याइदियो त मम्मी बाबाबाट?
टिचर त्यहीँ बसेर म टिचर चाहिँ गइरहेको थियो।
तपाईँलाई को माथि शङ्का छ सबभन्दा बढी?
अब सबभन्दा बढी त मेरो एकदम चाहिँ मिल्ने साथी राजु विश्वकर्मामाथि नै छ। किनकि अब जुन दिनदेखि मैले बच्चा पाएँ त्यो दिनदेखि मेरो साथीको मोबाइल स्विच अफ छ, प्लस त्यो घरमै छैन र उसले दिएको मैले स्कुटर, मेरो स्कुटर पनि छैन।
कसरी चाहिँ तपाईँले भेट्नुभयो बाबुलाई?
बाबुलाई चाहिँ मैले भेटेको चाहिँ ठ्याक्कै सोमबारको दिन बिहान 6 बजीतिर भेटेँ मैले चाहिँ बाबुले आफ्नो। मैले 6 बजीतिर फोन आएको थियो, तपाईँको हराइएको बच्चा यो टिभीमा फेसबुकमा आइरहेछ, भाइरल भइसक्यो यो बच्चा, त्यो हामी वीरेन्द्र चोक काँडागाडीमा फेला पऱ्यो भनेर मैले फोन आएको थियो बिहान 6 बजीतिर। हामी त्यहाँबाट अपराध महाशाखाको प्रहरी समेत त्यहाँ पुगेँ, हामी सँगै बच्चा मैले रिसिभ गरेँ।
तपाईँको बाबु भेटिसकेपछि चाहिँ कस्तो अवस्थामा थियो बाबु?
बाबु धेरै राम्रो अवस्थामा थियो। बाबुको नयाँ टी सर्ट लगाइरहेको थियो, नयाँ कट्टु लगाइरहेको थियो, बाबु हँसिलो थियो, त्यस्तो केही मानवीय त्यस्तो केही पनि दिएर रहेछन् उसले टर्चर चाहिँ।
अहिले चाहिँ प्रहरीले के गरिरहेछ?
अब प्रहरी चाहिँ बच्चालाई चाहिँ हाम्रो चाहिँ यहाँ जिम्मा लगाएर उहाँहरू चाहिँ अपराधले समाउनुपर्छ भनेर चाहिँ उहाँहरू अहिले अपराधीमै खोज्नु भइराख्नु भएको छ। त्यसको लागि पनि शङ्का भएको मान्छेहरूलाई 4-5 जनालाई थुन्नु भएको छ।
कसले सिकाएको हेर न।
केही रिस डाबी केही थियो कि थिएन योभन्दा अगाडि, तपाईँलाई केही थाहा छ?
केही थाहा छैन सर मलाई, अब अहिलेसम्म थाहा थिएन सर मलाई, त्यस्तो पनि कसैले गर्ला भनेर, त्यो पनि मेरै बच्चामाथि नै किन, केही थाहा थिएन।
अनि बाबुलाई यातनाहरू दिने ओर्ने, पिट्ने ओर्ने त्यस्तो केही गरे कि छैन?
छैन, त्यहाँबाट केही यातना गरेको छैन, केही मेडिकल चेक भइसक्यो, प्रुफ भइसक्यो, शरीरमा कुनै प्रकारको दाग पनि छैन, केही चिज खुवाएको पनि छैन यसलाई, त्यस्तो नचाहिने चिजहरू चाहिँ
अनि बाबुलाई केही खाना दिएको ओरेको केही थियो कि थिएन? भोक भोकै अवस्थामा त्यस्तो भौतारिएको केही थियो बाबुलाई, केही गाह्रो भएको?
छैन। बाबुले मैले सोधेँ, बाबुले के के खायो भनेको, मैले चाउमिन खाएँ, चाउचाउ खाएँ, बिस्कुट खाएँ भनेर चाहिँ भने बाबुले। राम्रो अवस्थामा भेटेँ मैले।
पक्राउ पर्नेमा चाहिँ अहिले को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ र कुन चौकीमा हुनुहुन्छ?
अहिले चाहिँ टेकुमा हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ पक्राउ पर्ने भन्दा राजुको आफन्तहरू जस्तै राजुको दिदी, नाम थाहा भएन मलाई, उहाँको भिनाजु कालीमान विश्वकर्मा, जेठो छोरा राजकुमार विक अनि सन्दीप विक, यिनीहरूलाई चाहिँ पक्रिरहेको छ। 3जना छोरालाई समातिरहेको छ।
बच्चा लगिसकेपछि चाहिँ तपाईँको कतैबाट केही फोन आउने ओर्ने केही भयो कि भएन? केही तपाईँलाई यातना दिने खालको केही धम्की सम्की केही छ?
मलाई चाहिँ खासै भन्नुपर्दा सर मलाई चाहिँ त्यस्तो यातना कहीँ आएन। बिहिबारदेखि हराएको बच्चा शुक्रबारसम्म पनि फेला परिएन। शुक्रबार फेला नपरेपछि शनिबार फेला परिला भन्ने आशमा चाहिँ हामी बस्यौँ। अब शनिबार पनि लगभग फेला नपरेपछि शनिबारको दिउँसो 12 साढे 12 बजीतिर स्कुलको मिटिङमा बसेका थियौँ। त्यही बेला चाहिँ फोन आयो हाम्रो चाहिँ तपाईँको बच्चा किडन्याप भइएछ भनेर चाहिँ त्यति बेला चाहिँ थाहा पायो।
अनि बच्चा लगेपछि तपाईँलाई कसैको फोन केही त्यस्तो केही आएन?
फोन आएको थियो, पैसाको फोन आएको थियो सर मलाई, त्यही स्कुलको मिटिङमै आएको थियो फोन।
पैसाको मागहरू
अब त्यहाँ सबै प्रहरीहरू हामी चाहिँ जम्मा भइरहेको थियौँ, बच्चा कसरी हरायो भनेर हामीले चाहिँ प्रोजेक्टरमा हेर्नेवाला थियौँ। अब चाहिँ त्यो होइन, प्रोजेक्टरमा केही समय जाँदाखेरि पनि हामीले अब फोन आयो फिरौतीको लागि, बच्चा उठाइएछ, उठाउनु पर्ने अर्कैको बच्चा उठाइएछ, तपाईँको चुनावको लागि पैसा कम परिरहेछ, हामीले 50 लाखको व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ भन्यो। बच्चा सकुशल चाहियो भने 50 लाख रुपियाँ चाहियो भन्नुभयो।
तपाईँले के भन्नुभयो त्यति पछि?
त्यसपछि त अब 50 लाख भनेपछि त अब सर हामीले त अब धेरै ठुलो अमाउन्ट हो यो, जुन मान्छेले 1 लाख देखेको हुँदैन त्यसले 10 लाख 50 लाख मागेपछि त हामी त स्वतः ठहरै भयो नि सर। 50 लाख कहाँबाट लिएर आउने? मैले कुरा पनि गरेँ, कति चाहियो भने 50 लाख चाहियो। टेन्सन भयो, म रुन थालेँ, म कसरी दिनु मैले 50 लाख यसलाई, बच्चा मैले सकुशल चाहियो भने। ल उसले फेरि भनेको थियो म पछि कल गर्छु भनेको थियो, अहिलेसम्म फोन आइपुगेन। प्रहरीले पनि त्यो सुन्न साथ चाहिँ ल ठिक छ, अब नेक्स्ट टाइमको टार्गेट के हुन्छ त, यो मान्छे कहाँबाट फोन गर्यो भनेर चाहिँ भन्दाखेरि यता नारायण थानको महादेव खोलाबाट फोन आइरहेछ त्यो फोन चाहिँ, फिरौतीको फोन चाहिँ।
हातलाई
त्यहाँ जानुभयो कि भएन?
त्यहाँ अपराध महाप्रहरी त्यहाँ पुग्यो, त्यहाँ 15-16 मिनटै पुग्यो त्यहाँ, तर त्यो मान्छेलाई भेटाइएन।
त्यो मान्छे चाहिँ के तपाईँले चिनेकै हो या बाहिरको मान्छे हो अथवा अपरिचित मान्छे हो?
मुख्य समस्या चाहिँ सबभन्दा ठुलो शङ्का मेरो आफ्नै साथीमा छ, राजु विश्वकर्मामाथि नै छ है। अब किनकि राजु विश्वकर्मै घरबाट गायब छ त्यो, अहिलेसम्म चाहिँ अत्तो पत्तो छैन। र उसले जुन चाहिँ फोन गरेको थियो फिरौतीको लागि, त्यो चाहिँ उसैको भिनाजुको नामबाट रहेछ त्यो।
तातो पानीले पोल्यो नि।
र अहिले सुन्नमा आइएछ कि त्यो सिम चाहिँ राजुको मोबाइलमै अट्याच भएको थियो, त्यो सिम चाहिँ।
त्यो पनि यहाँ पनि छ।
र उसलाई समात्नको लागि केही कानुनी प्रक्रिया अगाडि बढाउनु भएको छ?
धेरै ठुलो प्रक्रिया भइरहेछ यो। अपराध महाशाखाले त त्यसलाई चाहिँ धेरै चाहिँ खोजिरहेछ, प्रहरी पनि खोजिरहेछ, सुर्खुटीको प्रहरीले जहाँ भेट्यो त्यहीँ समातेर चाहिँ अब पक्रेर चाहिँ ल्याउनै पर्ने जस्तो भइरहेछ त्यसलाई। अब भाग्यो कहाँ, स्कुटर सुटर लिएर भागेछ त्यो।
खोइ
श्रीमती पनि एउटा थियो, कान्छी श्रीमती, दुईवटा श्रीमती छन्। एउटा श्रीमती यो बालाजीमा बस्छे, एउटा चाहिँ लिएर भागे जस्तो लाग्छ सर मलाई।
त्यो मान्छेलाई चाहिँ के सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा यस्तो किडन्यापिङ उसमा छ सर त यसलाई चाहिँ सुटै गर्नुपर्ने हो कि यस्तो बारम्बार यस्तो केस नहोस् भनेर।
र उहाँ मम्मी पनि केही भनिदिनुहोस् न।
त्यो चाहिँ मलाई त्यति थाहा छैन राम्रोसँग।
अनि तपाईँ के गर्नुभयो तपाईँको बच्चा किडन्याप भइसक्यो भनिसकेपछि?
म स्कुल गएर रोएर बाबु थिएन स्कुलमा।
अनि त्यसपछि स्कुल प्रशासनले के भन्यो?
के भन्नु, आश्वासन मात्रै दिन्छ, पाउँछ भन्छ, खोजिरह।
अनि सिसी क्यामेराबाट पनि हेरे भन्ने हामीले केही जानकारी पाएका थियौँ, त्यसमा चाहिँ के थियो मेन?
त्यसमा चाहिँ अब छुट्टी भयो अनि गेट पनि खुल्लै थियो। अब सिक्युरिटी त गार्ड पनि अर्कोसँग कुरा गरिरहेको थियो। अनि बाहिरबाट चाहिँ कसले बोलाएर रहेछ अनि ऊ चाहिँ हाँस्दै गएछ।
उहाँलाई बाबालाई सोधौँ कि अब छोरा चाहिँ कतिको भेट्ने सम्भव थियो कि थिएन? तपाईँलाई कति के लाग्थ्यो, भेटाइन्छ जस्तो लाग्थ्यो?
बिहिबारदेखि हराइएको छोरा 4 दिनपछि फेल्न परेपछि मेरो आश मरिसकेको थियो र अब आशै मरिसकेको थियो।
कहाँ त ब्यागमा लगाइदियो
किनकि धेरै किडन्यापिङ केस यसो मैले चाहिँ पढेको थिएँ कि किडन्यापिङ सिस्टममा बच्चाहरू या कुनै पनि मान्छेहरू चाहिँ किडन्यापिङमा डेथ हुँदो रहेछ भनेर म आश मरिसकेको थिएँ।
टिचरलाई
किनकि मेरो बच्चा पनि भर्खर 6 वर्षको, 4 दिन के गरिराखेको होला, खान दिएको दिएन, केही पनि थाहा भएन, अब आशै मरिसकेको थियो।
कस्तो गर्नु
त्यो 4 दिनको दायरामा चाहिँ बिहिबारदेखि यहाँ प्रहरी निरीक्षक हुनुहुन्छ राठौरजी हुनुहुन्छ, डिएसपी राठौरजी, उहाँद्वारा एकदमै चाहिँ कडा कारवाही चाहिँ भयो।
बनाउँदैन होइन। जिम जाने बेलामा कान्छा आफ्नो लुगामा स्यान्सी थियो होइन, सरी होइन,
हुन चाहिँ धेरै कडा कारवाही भयो, तर पनि अब कारवाही प्रोसेसमै थियो।
गइरहेको छु,
अब क्लु चाहियो हामीलाई, क्लु बिना त प्रोसेस चाल्न
यहाँ
पानी खान गइरहेको छु।
मिल्दैन। उहाँले एउटा क्लु पाएर चाहिँ काम गर्नुभएको हो, सिसी क्यामेराबाट बच्चा उठाइएछ भनेर चाहिँ।
पानी अहिले एकछिन पछि खानु। बाबु यहाँ छ नि, म बाबुले जुस दिन्छु हस्। के जुस खाने रे?
एउटा साथीले हाम्रो राजु मगरले चाहिँ समातेर राखेछ अनुसन्धान टोलीले सोधपुछको लागि। जहाँसम्म लाग्छ उसको हात चाहिँ छैन जस्तो लाग्यो, किनकि उसले फाइन छ मान्छे, त्यस्तो लाग्दैन सर मलाई।
यहाँ छ नि अर्को होइन।
यो
योभन्दा अगाडि उसँग केही रिसिबी डाहा रिस डाहा केही थियो?
केही थिएन सर, एउटै थालमा खाने सर, हामी एउटै खाटमा सुत्ने, त्यस्तो फ्रेन्डहरू थियौँ हामीहरू, यति राम्रो थियो। अब थाहा थिएन कि त्यसले नै हो बच्चा किडन्याप गर्ला भनेर, तर अब हो कि होइन, अब त्यो त अब 20% आउन बाँकी छ, 80% त स्योर भइसक्यो हाम्रो।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ ऊ जस्तै लाग्छ सर, किनकि मसँग मोबाइलमा अहिले पनि रेकर्ड छ होइन, त्यो रेकर्ड चाहिँ मैले बारम्बार रिपिट गरेर सुनेँ। त्यो मुख मास्क लाएर चाहिँ आफैले बोले जस्तो लाग्यो त्यसले चाहिँ। सिसी क्यामेरा प्रष्ट छ, एउटा स्कुटर आयो, स्कुटर ब्याक गर्छ, बाबु बाहिर निस्किसकेपछि पछाडिको बाइकमा अर्को आउँछ, बाइकले उठाएर बच्चालाई राखिन्छ, त्यसपछि त बाइक फेरि टर्निङ गरेर क्षेत्रपाटीतिर लागिन्छ।
आकार ल
त्यो
आकार
तपाईँलाई यो पक्राउ पर्नुभन्दा अगाडि केही शङ्का थियो कि थिएन तपाईँलाई उसले नै गरे हो भनेर केही त्यस्तो केही थिएन?
केही थिएन सर, एकदम हामी सानो व्यवसाय गर्ने मान्छेहरू, अब थाहै थिएन चाहिँ यस्तो घटना चाहिँ घटित हुन्छ मेरो बच्चामाथि भनेर।
ल लहरा
हामी भनेको त तपाईँको सानोतिनो मान्छे हो, अब साधारण परिवारमा जन्मिएको मान्छे हामीहरू होइन,
लेखेपछि
के हुन्छ त फेरि?
त्यस्तो त लाग्दैन थियो सर फिरौतीको लागि त ठुलो अमाउन्ट चाहिँ हामीसँग पनि माग्छ भनेर।
स्कुल बुझ्दै हुनुहुन्छ?
स्कुल बुझ्दैछु कुन चाहिँ बेटर स्कुल हुन्छ जहाँ चाहिँ सुरक्षा कडा हुन्छ होइन, जहाँ चाहिँ बच्चालाई चाहिँ सुरक्षित गरिन्छ होइन।
होइन, यस्तो यस्तो होइन, ल बनाएर यस्तो पछाडि यस्तो गऱ्यो भने के हुँदैन?
अब स्कुल छिरेपछि त स्कुलको जिम्मा हुन्छ त्यो होइन, त्यो जिम्मा उनीहरूले जिम्मा लिन सक्छ कि सक्दैनन् त्यो अब हेरेपछि म कुरा गर्छु।
लौ
ल
सबभन्दा ठुलो त बच्चाको एजुकेसनै हो। बच्चाको एजुकेसन त अहिले चाहिन्छ नै चाहिन्छ। अब एजुकेसन बिना त म राख्न सक्दिनँ बच्चाले, तर म हेर्दैछु कुन चाहिँ राम्रो स्कुलमा राख्न सक्छु म, जहाँ चाहिँ सुरक्षित हुनसक्छ त्यो स्कुल।
सार सार भनेको सार ठुलो मान्छे
आजकलको नेपालको स्कुलहरूमा धेरै चाहिँ किडन्यापिङ केस पनि भइरहेछन्, हुनसक्छ बाहिरबाट फायर गर्न सक्छ होइन।
सारको दाँत हुन्छ ठुलो दाँत है, छोटो भए माछा खान्छ,
कुन चाहिँ त्यस्तो स्कुल छ जहाँ चाहिँ सुरक्षित छ त्यहाँ म त्यहीँ चाहिँ एडमिसन गर्छु बाबुलाई। धेरै सतर्क पनि भइसक्यो होला नि स्कुल पनिहरू होइन।
खाइदिन्छ मान्छेले पनि खाइदिन्छ।
अब किडन्यापिङ केस भनेको यो मात्र होइन, योभन्दा धेरै पहिला पनि भइरहेको थियो यस्तो कुराहरू। सकेसम्म स्कुलले कडा कारबाही गार्ड्सहरू राम्रो राख्नु पर्यो, अलिक स्कुलको नयाँ नयाँ इन्भाइरोमेन्ट गर्नु पर्यो राम्रोसँग
काँचो खान्छ, काँचो पनि खान्छ, पकाएको पनि खान्छ।
पट्याटो पनि छ है।
होइन। अब स्कुलले एजुकेसन दिन सकेपछि, स्कुलले जिम्मा लिइसकेपछि त स्कुलले राम्रोसँग गर्नु पऱ्यो नि त सर यस्तो कामहरू।
लेमन लेमनले खान्छ, अमिलाले
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
पानीमा नुन
एकजना हो
ए बाबु मात्र हो?
हालेर केही
बाबु, विशाल चौधरी मात्रै हो।
हाल्छ है।
विशाल चौधरी। देश विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
फ्रुट तरकारी खानु हुन्छ, ढाकेपछि खानुहुन्थ्यो, थाहा छैन।
भगवान्सँग प्रार्थना गर्छु यो घटना मेरो माथि घटेको, यो घटना कसै बच्चामाथि नघटोस् है। त्यो पीडा मलाई मात्र थाहा छ, अरूले अब किडन्याप गरेर थाहा हुन्छ त्यो पीडाहरू है।
बानाना
म चाहन्छु कि यो दोबारा यो घटना चाहिँ नघटोस् अब चाहिँ।
हजुरहरूले टाइम दिनुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुरहरूले पनि धेरै धेरै धन्यवाद।